कृति विमोचन हो। विमोचनको दिनमा चाहिँ म सामान्य यसको अलिकति मैले पढिसकेपछि पाठकले कस्तो पाउँछ त भन्ने कुरा मात्रै म छोटकरीमा राख्छु, धेरै समय लिन्न। सबैभन्दा पहिला त हार्दिक बधाई शशी म्यामलाई, आजबाट छुट्टै परिचय प्राप्त गर्नुभएको छ, कथाकार व्यक्तित्व आजबाट जोडिएको छ। यो कथाको आजबाट भएको सुरुवात अनन्तसम्म रहिरहोस्, यस्तै नयाँ नयाँ कथाकृतिहरू आइराखुन् भन्दै बधाई र शुभकामना दिन्छु सबैभन्दा पहिला। र बधाईको हकदार उहाँ मात्रै पक्कै हुनुहुन्न, अघि सरले भनेर गइसक्नुभयो, त्यति राम्रो पढ्ने वातावरण बनाइदिने, सहयोग गर्ने सम्पूर्ण परिवारजन, प्रकाशक सबैजनालाई आज यस मञ्चबाट म हार्दिक बधाई भन्छु। एउटा राम्रो कथाकृति नेपाली साहित्यले पाएको छ, हामीले पाएका छौँ। र अब म थोरै कृतिको बारेमा भन्छु। उठ तिलोत्तमा कथा सङ्ग्रहको नाम हो। तिलोत्तमा भन्ने बित्तिकै एउटा मिथकले हामीलाई तान्छ। यो तिलोत्तमा मलाई पनि तान्यो। तिलोत्तमा एउटा पौराणिक पात्र हो। अनि के हो त यो उठ तिलोत्तमा भनेर कसलाई भनेको त भनेर मलाई एकदम कथा पढ्न त्यो शीर्षकले नै आकर्षण गर्यो। अलिकति म यो मिथकको बारेमा भन्छु। तिलोत्तमा भनेको चाहिँ को हो त भन्दाखेरि ब्रह्माले सबै मान्छेमा भएका गुणभन्दा विशिष्ट गुणहरू हालेर बनाइएको एउटा अप्सरा, स्वर्गको अप्सरा। र सुन्दर असुन्दर भन्ने राक्षस दानवहरूलाई चाहिँ त्यो एकदम दुःख दिएको भएर त्यो दानवहरूलाई चाहिँ कसरी वध गरेकी छन् तिलोत्तमाले भने एकदमै राम्री। अनि त्यो दानवहरूको अगाडि जाँदाखेरि दुईजना दानवहरूले चाहिँ तैँले म मन पराउँछु भन्ने एउटाले, अर्कोले म मन पराउँछु भन्ने होइन। अनि आफू चुपचाप लागेर बसिरहेर ल जसले मलाई मन पराउँछ त्यसले अर्कोलाई वध गर्नुपर्छ भनेर चाहिँ तिलोत्तमा बस्छिन्। अनि दुईजनाको फाइट हुन्छ त्यहाँनिर, तँलाई मार्न पाए मैले तिलोत्तमा पाउँछु भनेर। अनि त्यसरी गर्दाखेरि दुइटै मर्छन् र तिलोत्तमा फर्केर आउँछिन् होइन। मिथकमा यो छ। अब मिथकमा यो छ, अब के छ त कथामा भनेर पढ्न थालेँ। तर त्यो तिलोत्तमा होइन, आजको तिलोत्तमालाई देखाइएको छ। त्यहाँ परशुरामको सन्दर्भ र तिलोत्तमाको सन्दर्भ, तिलोत्तमा नामको सन्दर्भ चाहिँ मिथक छ। तर अरू सबै कुराहरू चाहिँ अहिलेकै समाजको नारीको चाहिँ कथावस्तु यहाँ प्रस्तुत गरिएको छ। हामी चाहेर नचाहेर, जानेर नजानेर मिथक पात्रहरूको प्रयोग गर्छौँ। बुद्ध जस्तो, सीता जस्तो, जनक जस्तो, द्रौपदी जस्तो, यस्तो उस्तो भनेर हामी कोही राम्रा मान्छेको उदाहरण दिनु पर्यो भने पनि मिथकै प्रयोग गर्छौँ। एकदमै नराम्रा तुच्छ मान्छेहरूको उदाहरण दिनु पर्यो भने पनि हामी दिन्छौँ। हाम्रो राजनीतिमा पनि अहिले शकुनी जस्तो यस्तो उस्तो भन्ने चाहिँ छ। यो पनि एउटा मिथकको प्रयोग नै हो। मैले यो सन्दर्भ अलिकति भने। सरस्वती अस्ति भर्खरै किताब हातमा परेपछि किताब मैले पढेँ। यसमा 15वटा कथाहरू रहेको छ र त्यो 15वटा कथाहरूमध्ये 3वटा कथा चाहिँ पुरै मिथक र पौराणिक सन्दर्भलाई आधार बनाएर लेखिएको छ। उहाँ जोगिनलाई एकदमै राम्रो तरिका अपनाउनु भएको छ। भन्न चाहिँ सबै कुरा आफ्नो भन्नुभएको छ, अनि मिथकमा लगेर जोडिसकेपछि दोष लाग्ने भएन होइन, त्यो मिथकीय पात्रको कुरा हो भनेर चित्त बुझाउने भए। यहाँनिर उठ तिलोत्तमामा के छ भने श्रीमानको मृत्युपछि पनि तिमीले विवाह गर्न पाउँछौ, तिम्रो त सिँगै जिन्दगी बाँकी छ नि त, तिमीले त सन्तान जन्माउनु पाउँछौ भन्ने कुरालाई एकदम सिधै प्रस्तुत नगरिकन तिलोत्तमालाई उभ्याएर उहाँले प्रस्तुत गर्नुभएको छ। यो एकदम राम्रो प्रयोग लाग्यो मलाई। अनि त्यसपछि कथाकार स्वयं पनि संस्कृति विषयको विद्यावारिधि गर्दै हुनुहुन्छ। हाम्रो पौराणिक सन्दर्भहरू, सांस्कृतिक सम्पदाहरू अनि यो सांस्कृतिक सन्दर्भहरू चाहिँ कथामा जताततै आएको छ है। उहाँले त्यो आफ्नो विषय क्षेत्रको प्रभाव कथामा परेको पाइन्छ, मिथकीय सन्दर्भहरू आएको छ। अनि त्यसपछि यसमा चाहिँ खास गरी मैले छुट्याएको छु समग्र कथा कति प्रकारका छन् भन्ने कुरालाई। पहिलो प्रकारको कथाहरू चाहिँ मिथकीय र पौराणिक सन्दर्भ आएको छ। त्यो कथाहरू एउटा मुक्ति भन्ने छ, बहुत मिठो छ। शिव र पार्वतीको वार्तालाप छ। शिव र पार्वती भनिदिनु भयो, वार्तालाप चाहिँ अहिलेको प्रेमी प्रेमिकाको हो होइन। शिव पार्वती जोडिसकेपछि जतिसुकै रासलीलाको वर्णन गरे पनि भगवान्को त हो नि भन्ने चलन छ। त्यो तरिकाले उहाँले त्यो कुरा राख्नुभएको छ। त्यसमा पनि संस्कृतिको चित्रण छ। तिलोत्तमा उठ मैले अघि भनिसकेँ। म रोहिणी लेख्दैछु बुद्धको कथा भन्ने कथा छ। त्यो कथामा एउटा नदी भएर नदी बोलेको छ, रोहिणी नदी। अनि नदीले चाहिँ बुद्धलाई चाहिँ कसरी हेरेको छ, बुद्धप्रतिको दृष्टिकोण, अनि बुद्धले चाहिँ कसरी त्यो लुम्बिनी छोडेर गएको त्यो प्रसङ्गहरूलाई चाहिँ उहाँले ल्याउनु भएको छ कथाको माध्यमबाट। त्यस्तै अर्को प्रकारको कथा छ नारीवादी अर्थात् नारी स्वतन्त्रताको सन्दर्भ। यो एकदम महत्त्वपूर्ण छ र नारी स्वतन्त्रतामा पनि उहाँले सबैभन्दा जोड दिनुभएको छ यौनलाई। मलाई पनि के लाग्छ भने यदि नारीहरू सबैभन्दा बढी कुरामा ठगिएका छन् भने यौनकै माध्यमबाट। किन? त्यही यौन भन्ने चिजले नै उनीहरूको चरित्र हत्या हुन्छ। त्यो यौन भन्ने चिज जोडिएपछि नै उनीहरूको अस्मिता खत्तम हुन्छ। त्यस्तो खालको त्यो समाजले जोड दिएको छ। यौनमा नारीहरूको कुनै निर्णय हुँदैन, यौन सम्बन्धी सोच्न पनि सक्दैनन्। यस्तो हरेक कुरामा चाहिँ नारीहरू यौनको विषयमा पछाडि छन्, यौनलाई उनीहरूले खुला रूपमा भन्न सक्दैनन् र शोषण पनि यौन शोषणकै रूपमा नारीहरू शोषित भएका छन्। एउटा यौन शब्दले उनीहरूको जिन्दगीलाई तहस नहस पारेको चाहिँ सन्दर्भहरू छ। अब यो कुरालाई चाहिँ उहाँले बढी उठाउनु भएको छ नारीवादी अर्थात् नारी स्वतन्त्रताको सन्दर्भको कथाहरूमा। यस्ता कथाहरू कुन कुन छन् भन्दाखेरि दस्तखत भन्ने कथा छ, प्रश्नको पहाड भन्ने कथा छ, पासो भन्ने कथा छ। यो पासो भन्ने कथाको संवादहरू पढ्दा त अब पितृसत्ता अथवा यो संस्कार, यो परम्परालाई माया गर्ने मान्छेहरूमा चाहिँ अलिकति हलचलै आउँछ। त्यस्तो खालको यो बिहे भनेको बन्धन हो, छोराछोरी पाएर छोराछोरी नै लुटपुटुनी भनेको आफ्नो क्यारियर खत्तम गर्नु हो जस्ता विद्रोही भावहरू पनि त्यसमा आएका छन्। यस्ता खालका नारीवादी कथाहरू पनि छन्। अर्को एउटा विषयवस्तु छ वैदेशिक रोजगार र यसको पीडादायी सन्दर्भ। वैदेशिक रोजगार खास गरी यो अरब खाडी मुलुकमा जानेहरूको दिनचर्या अनि उनीहरूले त्यहाँ भोग्नु परेको दुःख, उनीहरूले देखेका सपना र त्यो सपनाहरू चाहिँ चकनाचुर हुँदाखेरि भएको पीडा, यी सबै कुराहरूलाई उहाँले कथामा उतार्नु भएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ नेपालको जातीय संस्कृतिको सन्दर्भ पनि ल्याउनु भएको छ। यस्तो कथामा चाहिँ लिमीको त्यो रात, बुढी बेहुली भन्ने कथाहरू चाहिँ आएको छ नयाँ संस्कृतिको रूपमा। यसबाहेक नेपालको सीमा मिचिएको र रातारात खेतबारीहरू भारततिर गइसकेको त्यो सन्दर्भहरू पनि कथामा आएको छ, जस्तै माटो पलायन। अनि नेपालको 10 वर्षीय सशस्त्र द्वन्द्वले पारेको सन्तास र मानसिक आघातलाई पनि उहाँले कुनै कथामा देखाउनु भएको छ, मृत्यु आभास भन्ने कथामा। अनि मुना मदनलाई विपठन गरी लेखिएको आजका मुना मदन कथा मलाई असाध्यै मन परेको कथा हो। मुना मदनमा मुनाको त्यो चित्रण थियो भने अहिलेका मुनाहरू चाहिँ अरबमा लुटिएर, अरबमा कुनै कोठामा बेचिएर रोइरहेका मुनाहरूको चित्रण गर्नुभएको छ। यसरी समय अनुसार पात्र कसरी बदलिँदो रहेछ, उसको परिस्थिति कसरी बदलिँदो रहेछ, उसको जीवन कसरी बदलिँदो रहेछ भन्ने कुरा छ। यो चाहिँ मुना मदनको विपठन हो भन्ने पनि मलाई लाग्छ, किनभने उहाँले देवकोटालाई चिठी लेखेर पत्रात्मक शैलीमा तपाईँको मुना यस्तो थियो भने अहिले त मुनाहरू यस्ता छन् भनेर लेख्नु भएको छ। यो एकदम मन परेको कथा हो। यसै गरेर नारी जीवनका जटिलताहरूलाई देखाउँदै नारी अस्मिता र स्वतन्त्रताको पक्षमा यसका अधिकांश रचनाहरू छन्। यसै पनि नारी जीवन जटिल हुन्छ। पुरुषहरूले त पात्र नारी नै खोज्नुहुन्छ, नारीकै जीवन लेख्नुहुन्छ भने एउटा नारीले त नारी पात्र ल्याउनु त स्वाभाविकै हो, त्यहाँ त अनुभूति हुन्छ, भोगाई हुन्छ। त्यसैले यो कथा सङ्ग्रहका पात्रहरू पनि धेरै जस्तो नारीहरू नै प्रयोग भएका छन्। अनि त्यसपछि अब कथा पठनीय हुँदाहुँदै पनि कति कुराहरू छन् मैले लेखकलाई सुझाव दिनुपर्ने। अब किताब छापिसकेपछि भन्नुको ऊ छैन, अन्तर्क्रियामा केही कुराहरू भनौँला। कथा पढ्दै जाँदाखेरि यो भएको भए हुन्थ्यो। अघि महेश सरले भन्नुभयो लेखक स्वतन्त्र हुन्छ, उसले आफ्नो इच्छाले लेख्ने हो, उसले आफ्नो दृष्टिकोण लेख्ने हो, होइन, उसले आफ्नो कुरा लेख्ने हो, त्यसमा अरूले यो गर ऊ गर भन्न मिल्दैन भनिसक्नु भएको छ। हो, लेखक स्वतन्त्र हुन्छ, तर पनि समीक्षक भन्ने मान्छे पनि चाहिन्छ। जसरी आज मैले यहाँनिर भूमिका निभाइरहेको छु, म नभए पनि हुन्थ्यो नि, तर केही हुनुपर्छ। यस्तो भएको भए, यो ठाउँमा यो गरेको भए अथवा यस्तो गर्दा यस्तो हुन्छ भन्दाखेरि चाहिँ लेखकलाई त्यति फरक पर्दैन होला। चोइस गर्ने, राख्ने नराख्ने चाहिँ लेखकै कुरा हो। र अब म धेरै कुरा भन्न चाहन्न, यति संक्षेपमा यो किताबको बारेमा यति भन्दै र म्यामलाई अझै पनि लेखन यात्राको लागि शुभकामना दिँदै मेरो कुराहरू सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र मलाई यहाँ बोल्ने अवसर दिएकोमा आयोजकलाई धन्यवाद दिँदै प्रकाशकलाई बधाई दिँदै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ऊ आइएससी सेकेन्ड इयर पढ्दा पढ्दै मैले बिहे गरे हो।
तर सानो उमेरमा, अहिलेको उमेर भनेको उसको 18-19 वर्षको उमेरमा बिहे गरेर ल्याउँदाखेरिको एउटा गोकर्ण नगरपालिकाको गाउँमा एउटा हामी थियौँ। अहिले पो सहर भयो, पहिला गाडीको सुविधा थिएन, असुविधा थिएन। उसले धेरै पार गरी गरी मेरो इच्छा चाहिँ उसलाई के छ, पढाउने इच्छा। उसले डबल डिग्री सोसियोलोजी र कल्चरमा डबल सिद्धिसक्यो र पिएचडीको तयारी पनि सायद अब अन्तिम अन्तिममा छ। सायद अब पिएचडी गर्न थाहा होला कति गाह्रो हुने रहेछ भन्ने कुरो। अब म एउटा श्रीमानको हिसाबले उसले सुत्दाखेरि ऊ जहिले पनि 3 बजे 2 बजे, चाँडै सुत्यो भने 1 बजे ल अब मैले खाना ल्याएर खुवाउँछु, खुवाउँछु सबै। अब यो दुःख कुरा चाहिँ धेरै नगरौँ, सरहरू साहित्यकार सरहरू यी हुनुहुन्छ सबै होइन। अब यो भन्ने कुरा अब भन्दैमा म चाहिँ के भने भित्री मन भावले चाहिँ मैले गर्ने कुरा हो। मेरो वातावरण भनेको घरमा पढ्ने वातावरण बनाउने हो। ल त्यो भएको हुनाले अब साहित्यकार सरहरू सबै सरहरूलाई म के भन्न चाहन्छु भने अहिले देशको माहौल एकदम भयावह भएको छ। हामी लेखकहरू, तपाईँहरू लेखकहरू, ठुल्ठुला लेखकहरू, साहित्यकारहरूले लेखबाट राष्ट्रलाई कसरी हुन्छ, अब राम्रा कामलाई राम्रो गरेर नराम्रा कामलाई घचघचाएर सबै गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द टकाउँछु।
संस्कृतिका कथाहरू चाहिँ नि मैले यति कथाहरू हाम्रो लेखिएका नेपाली कथाको बजारमा त्यति भेट्टाइनँ। त्यो भएको नाताले र म आफू पनि संस्कृतिको अध्येता भएको नाताले कथा संस्कृतिका कथाहरू किन नलेखौँ भन्ने एउटा लाग्यो र ती कमी कमजोरी पनि पुरा गर्न सकिन्छ कि केही कथा संस्कृतिका बारेमा लेख्नुपर्छ भनेर पनि मैले यो पाटोलाई अगाडि ल्याएको हुँ। मिथककै रूपमा किन नहोस्, संस्कृति नै थियो हाम्रो, वेदकालीन संस्कृति थियो, रामायणकालीन संस्कृति थियो, महाभारतकालीन संस्कृति थिए। ती कथाहरूमा जस्तै उहाँले जुन उठ तिलोत्तमामा जुन एउटा हाम्रो वेदकालीन समाजको जुन रामायण महाभारतका जुन कथा त्यो बेलाका जुन एउटा हाम्रो समाज थियो त्यो समाजलाई आधारित बनाएर लेखिएको थिएँ। र त्यसै गरी अर्को लिमीको त्यो रात भन्ने कथामा अहिले हाम्रो संस्कृतिमा भर्खर घट्दै गरेको कथाहरूलाई जुन समाजमा जुन संस्कृतिको रूपमा त्यो समाजले कसरी एउटा महिलाहरूलाई लिन्छ, महिलाहरूलाई कुन रूपमा लिइरहेको छ, महिलाले कसरी समाजमा अस्तित्व टिकाउनलाई कति सङ्घर्ष गर्नु पर्दैको रहेछ यो हिमाली भेगमा भनेर त्यो कथालाई त्यो एक प्रकारले म त्यही ठाउँमा नै गएर त्यहाँको एउटा वस्तुस्थिति बुझेर लेखेको कथा। मैले यी कथाहरू धेरैजसो आफ्नो मनोभावमा जे आउँछ त्यो लेख्ने भन्दा पनि समाजको एउटा रिसर्च ओरिएन्टेड भएर ती समाजमा प्रत्यक्ष आफू पनि गएर र ती समाजले भोगेका कुराहरू यसमा मैले कथाको माध्यमबाट उतारेको छु। र यी कथाहरू अलिकति पाठकहरूलाई बेग्लै स्वादको लाग्छ भन्ने पनि लागेको छ। मैले कथा यो लिमीको त्यो रात भन्ने कथामा धेरैजनाले यसरी पात्रहरू तपाईँले निर्माण गर्नुहुने थिएन, भोलि तपाईँ विवादमा आउनुहुन्छ, किन यसरी लेख्नुभयो, नलेख्नुहोस् भन्नुभएको थियो। किनकि म एउटा एज अ म राइट लेखक भएको नाताले मैले समाजमा जे छ प्रत्यक्ष रूपमा मैले त्यो समाजको वस्तुस्थितिलाई मैले पस्काउनुपर्छ मेरो लेखनीमा। त्यसैले पनि मैले ती विरोध आउँदा आउँदै त्यो लेख्दा भोलि तपाईँलाई एउटा केही हुनसक्छ, तपाईँलाई आक्रमण हुनसक्छ या तपाईँमाथिको विरोध बोल्न सक्छ, नलेख्नुहोस्, ती पात्रको नाम नदिनुहोस् भन्दा भन्दै पनि मैले ती पात्रहरू लिमीको त्यो रातमा चाहिँ नि त्यो पात्रहरूको नाम दिइकन र समाजको एउटा प्रबुद्ध गुरुलाई समेत त्यहाँ सम्बोधन गरेर त्यो कथा लेखिएको छ। ती चाहिँ नि धेरै नै अलिकता आएको छ भने उता तिलोत्तमामा एउटा नारीलाई अहिले जुन हाम्रो नारीलाई जुन रूपमा हेरिन्छ त्यो रूपमा नहेरौँ, नारी के थियो त वेदकालीनमा र अहिलेको समाजले कसरी लिएको छ, हामी कसरी त्यो हाम्रो संस्कार र संस्कृतिबाट कसरी हामी पछि नै छौँ त्यो कुरालाई उजागर गरेको थिएँ। यी कुराहरू चाहिँ मैले संस्कृतिको हिसाबले र मिथकमा आधारित संस्कृति र अहिले बोलिरहेको संस्कृतिको आधारमा कथाहरू लेखिएको छु। त्यो बाहेक अरू अघि म्याडमले भनिसक्नु भएको छ। यी कथाहरू तपाईँहरूका हातमा गएपछि हजुरहरूले नै मूल्याङ्कन गर्नुहुनेछ पाठकको नाताले। र यसरी मैले मेरा कविताबाट मैले दुईटा कविता निकालेको थिएँ पहिला, त्यसपछि मेरो रिसर्च किताब निस्केको थियो, त्यसपछि यो चौथो किताबको रूपमा कथाको रूपमा यो किताब निस्केको हो उठ तिलोत्तमा। र यी अनि हाम्रो समाजमा चाहिँ कल्चरलाई कसरी लिएको छ र पढ्ने कल्चर नहुँदै पनि यो किताब किन निकाले तपाईँ यस्तो समयमा पनि भन्ने आएको थियो। तर हामी पढ्ने कल्चर बढाउनुपर्छ। पढ्ने कल्चरलाई मात्र त्यो एउटा मनोरञ्जनको रूपमा लिने होइन कि संस्कृति बुझ्ने र धर्म संस्कृति बुझेर चाहिँ त्यो कस्तो रहेछ त, धर्ममा संस्कृतिलाई धर्ममा मात्र जोडियो, नाचगान मात्र हो, केही पनि होइन जस्तो हाम्रो संस्कृति केही होइन भन्ने एउटा मान्छेमा त्यो भ्रम छ हामीमाथि। एज कल्चर त हो, के हो त्यो, त्यही नाचगान होइन, त्यस्तो मात्र रूपमा लिइन्छ। तर नाचगानभित्रको पनि हरेक कल्चर त्यति मात्र सीमित छैन। कल्चर भन्ने बित्तिकै हाम्रो अस्तित्व जोडिएको छ। कल्चरसँग हामी कसरी बाँचेको छौँ र हामी नेपाली हुनुको मेन के हो हाम्रो पहिचान भन्दा त्यो कल्चर नै हो। त्यसकारण मैले यसमा लेखेको हुँ। र अरू अनि हामीमा पढ्ने कल्चर एकदम कम छ, पढ्ने बानी जुन कम छ त्यो बानी पनि हटोस्, यी कथाहरू र त्यो कमी हटोस्, यी कथाहरू पढुन् भन्ने मेरो त्यो पनि भित्री चाहना हो। र यी यसै कुराहरू लेखेर हजुरहरूले अब आफ्नो हातमा ती कथाहरू पढिदिएर मलाई सुझाव दिनुहोला। कमी कमजोरी केही भएको भए हजुरहरूको हात हातमा पुगेर ती पढेर मलाई सुझाव दिनुहोला भन्ने आशा गरेको छु। आज यहीँबाट हजुरहरूले किताब लिएर जान सक्नुहुन्छ। र अब मलाई यसरी यो किताब उठ तिलोत्तमा किताब यहाँसम्म मैले मेरो अध्ययनलाई र मेरो लेखनीलाई यहाँसम्म पुर्याउनको लागि धेरैजनाबाट मैले धेरै सहयोग पाएको छु। त्यसै म एक्लैले लेख्छु भनेर म एक्लै लेखक बन्न सक्दिनँ। मेरो श्रीमानले अघि नै भनेर जानुभयो, उहाँको त्यो योगदान र उहाँले त्यति उहाँले आफूमा म प्रति देखाउनु भएको, मैले जे गर्छु भन्दा पनि उहाँले लेखनीलाई जुन एउटा ल्याएर मलाई एउटा छोरी जसरी राखेर उहाँले जुन पढाएर आज यतिसम्म ल्याउनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि आजको यो किताबलाई प्रकाशकको रूपमा प्रकाशन गरिदिएर यो बजारसम्म र हजुरहरूको हातसम्म यसरी ल्याइदिनु भएकोमा प्रकाशक मणि शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र ओरियोको प्रकाशकका टिमलाई नै धन्यवाद दिन चाहन्छु।
शशी थापाको मुख्य विषय नै अध्ययन अनुसन्धान हो, त्यो पनि संस्कृति जस्तो गहन विषयमा। र यस्तो गहन विषयका पात्रहरू, पौराणिक पात्रहरूलाई सधैँ आफ्ना हरेक रचनाहरूमा समावेश गर्न खोज्नु उहाँको विशेषता पनि हो। यसमा पनि त्यही भएको छ। पौराणिक पात्रहरूलाई उहाँले उभ्याउनु भएको छ। अघि बुद्धको कुरा आयो नि, ज्ञानु म्यामले बुद्धको कुरा उठाउनु भयो नि। बुद्धको हेर्नुहोस् त कति अहिले विश्वभरि नै महत्त्व बढेको छ। विश्वभरि लडाइँ, हत्या, हिंसा, झगडा, अनेकौँ तनावहरू भइरहेको अवस्थामा हामीले बुद्धलाई गरिरहेछौँ। हामीलाई के चाहिन्छ भन्दा शान्ति चाहिन्छ। अहिले पनि देशको अवस्था आर्थिक समृद्धिको उत्कृष्ट उमा पुग्नुपर्ने अवस्थामा हामी सत्ताको लडाइँ र झगडामा अल्मलिएका छौँ। हामीले प्रजातन्त्र ल्यायौँ। 36 सालको सडक कविता होस् या 28 सालको बुट पालिस होस् या 46 सालको कालो पट्टी होस् या 62-63 को षष्ठ आन्दोलन होस्, यी सबै आन्दोलनमा संस्थाहरू अगाडि बढेका छन् र प्रजातन्त्रलाई दिगो प्रजातन्त्र बनाउन कहिले लाग्यो भने कहिले गणतन्त्र स्थापित गराउन लागे। तर अहिले देशमा के भइरहेछ त? बडो अप्ठ्यारो छ। लेखक कविहरू जहिले पनि सत्ताको विपक्षमा लेख्नुपर्छ। लेखक कविहरूले जहिले पनि अन्यायको विरुद्धमा लेख्नुहुन्छ पर्छ र लेखक कविहरूले जहिले पनि कोर्रा हान्न सक्नुपर्छ। यो नै लेखक कविहरूको दायित्व र कर्तव्य पनि हो। लेखक जब प्रतिपक्ष हुन सक्दैन, लेखक जब सत्ता पक्ष हुन्छ भने त्यो स्तुति साहित्य उसले लेख्छ र उसको लेखकीय धर्म नै मर्छ। यो अवस्थामा लेखकहरूले बाँच्नुपर्ने अहिलेको परिवेशमा हामीले अन्यायका विरुद्ध लेख्न सक्नुपर्छ, हामीले अत्याचारका विरुद्ध लेख्न सक्नुपर्छ र त्यस्ता कुराहरूलाई अहिले शशी थापाले उठ तिलोत्तमामा जुन विषयवस्तुहरूको उठान गर्नुभएको छ र पौराणिक पात्रहरूलाई लिएर जुन हिसाबले उहाँले चाहिँ प्रहार गर्न खोज्नु भएको छ र जुन एउटा प्रगतिशील विचारधाराले उहाँ अगाडि बढ्नु भएको छ, त्यसको लागि म शशी थापा पण्डितज्यूलाई विशेष धन्यवाद ज्ञापन पनि गर्छु। र शशी थापाको आगामी मैले उहाँलाई एउटा कुरा भनेको थिएँ, तपाईँ एउटा विषय चाहिँ आफ्नो बनाउनुहोस् है, किन लेखक कविहरू धेरैवटा विषयमा लेखिसकेपछि अल्मलिन्छन्। अहिले हामी जस्तो ज्ञानु म्यामलाई लियौँ भने उहाँका अरू पनि आफ्ना मौलिक सिर्जनाहरू छन्, तर समालोचना उहाँको मुख्य विधा हो। महेश परसाईको लघुकथा मुख्य विधा हो। अहिले प्रमोद प्रधानको मुख्य विधा समालोचना नै हो। यद्यपि बाल साहित्यमा हुनुहुन्छ र बाल साहित्य समाजको अहिले भर्खरै निर्वाचन भएको थियो र उहाँ अत्यधिक मतले उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभयो। यही अवसरमा बधाई ज्ञापन पनि गर्छु उहाँलाई। र अर्को कुरा, शशी थापा पण्डितमा एउटा कवि व्यक्तित्व पनि छ, कथाकारको व्यक्तित्व आज उजागर भइसक्यो, अनुसन्धानको विषय छ र उहाँले यी कथाहरूमा सबैमा आफ्नो अनुसन्धानलाई पनि भित्राउनु भएको छ। मैले छुटेका कुराहरूमा टक्क भनेको मात्रै हो। त्यो अनुसन्धान उहाँको बानी भइसक्यो क्या, त्यो अनुसन्धान गर्ने। उहाँ कहिले कुन यात्रामा हिँड्नुहुन्छ, कहिले कहाँ हिँड्नुहुन्छ, धार्मिक कहिले बिहानै मर्निङ वाकमा पनि कहाँ कहाँ पुगिरहेको देख्छु। ज्वाइँ साहबले यति छुट त राम्रै दिनुभएको रहेछ, यति छुट दिनुभएकोले नै यस्ता कृतिहरू आएको है ज्वाइँ साहब, होइन? तपाईँले छोरी भन्नुभयो, उहाँले पनि आफ्ना राम्रै छोरीहरू जन्माइरहनु भएको छ। त्यस कारणले यो नै एउटा लेखकसँग रहने अन्तिममा के हो भन्दा यही नै हो। लेखक कवि कसैले केही लाँदैन। एउटा हिन्दीमा सानो म 4-6 लाइनको एउटा छ, एउटा भन्छु। सुनसान रात थी, बड़ी डरावनी रात थी। ज्ञानु म्याम, सुनसान रात थी, बड़ी डरावनी रात थी। एक आदमी आहिस्ता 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 शमशान घाट की तरफ जा रहा था। एक आदमी आहिस्ता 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 शमशान घाट की तरफ जा रहा था। अचानक उसकी पाँव एक हड्डी पर लगी। अचानक उसकी पाँव एक हड्डी पर लगी। तो हड्डी की ये बयान थी, ए मुसाफिर जरा देख के चल, कभी हम भी इंसान थे। हामी मर्यौँ भने र हामीलाई गाड्यो भने हड्डीको एउटा टुक्रो हुन्छौँ। हामी मर्यौँ भने, जलाइदियो भने खरानीको यति थुप्रो हुन्छ, लान्छौँ के? केही लाँदैनौँ। त्यस कारणले जे दिनु छ यही समाजमा दिउँ, जे कमाउनु छ यही समाजमा कमाएर छोडौँ। हाम्रो सरू बहिनीले धेरै सत्कर्म थाल्नु भएको छ, उहाँलाई पनि सहयोग गरौँ। शशी थापा बहिनी, तपाईँलाई धेरै धेरै फेरि पनि बधाई ज्ञापन गर्छु। यस्ता कृतिहरू आइरहन् यहाँका र हामीले यसरी नै बोल्न पायौँ। र यसको आज त यो अनुहार यहाँलाई देखाउने काम मात्रै भएको छ। यसको शल्यक्रिया चिरफार जुन छ त्यो एउटा अन्तर्क्रिया हुँदैछ, त्यसमा हामी गरौँला। तर यसमा एउटा राम्रो मलाई लागेको के छ भने वाक्य गठनहरू राम्रो छ, यसको सायद सम्पादन पक्ष राम्रो भएर हो। मैले जहिले पनि भन्छु किताब निकाल्न हतार नगरौँ, पहिला आफै हेरौँ, त्यसलाई रिराइट गरौँ, 10 चोटि हेरौँ, त्यसपछि कमसेकम एउटा विज्ञलाई सम्पादन गरौँ र त्यसपछि मात्रै प्रकाशक कहाँ दिउँ। त्यसो भने उत्कृष्ट सिर्जना हुन्छ र उत्कृष्ट सिर्जना भोलि उत्कृष्ट अनुवादक पाइयो भने त्यसलाई अन्य भाषामा हामी अनुवाद गरेर लान सक्छौँ र नेपाली साहित्य विश्व बजारमा पुग्न सक्छ र नेपाली साहित्यले पनि नोबेलको ढोकासम्म पुग्न एउटा अवसर पाउन सक्छ। यही शुभकामनासहित आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।